धेरै आकाश धेरै हाइटमा गएको छ भने अब छुट्ने बेला भयो भने जान्नुपर्छ। तलै खेल्दैछ भने रानी जन्माएको छैन, रानी भएको छैन भनेर जान्नुपर्ने हुन्छ।
अच्छा, नमस्कार दर्शकवृन्द, आज हामीले लिची खेती सँगसँगै लिची खेती अथवा आफूले फलफुल खेती गरिसकेपछि त्यहाँ मनक्कै फुल्छ नै, त्यो फुलिसकेपछि त्यहाँनिर फुलको थुङ्गामा मौरी आउने गर्छ। उक्त मौरीलाई कन्ट्रोल गर्नको लागि पनि उहाँ दाइ माहेर हुनुहुँदो रहेछ। आज हामी मौरी विशेष पनि कुरा गर्नेछौँ। हामी यो मौरी विशेषको कुरा गर्दै गर्दाखेरि तपाईँकोमा यतिखेर कति जति घार छ मौरी चाहिँ?
मेरोमा अहिले 6 घार छ।
6 घार छ। यो अर्ग्यानिक त यो जुन जति पनि त्यो बजारमा पाउने तरिकाले होइन, होइन?
अर्ग्यानिक। होइन।
अब जस्तै अब यो मौरीको घार यो भयो, हामी देख्न सक्छौँ।
हजुर हजुर
अब यहाँबाट जस्तै मान्छे त्यो धेरै भएपछि, जस्तै छोराछोरी पनि धेरै भएपछि छुट्ने काम हुन्छ नि, त्यसरी उहाँहरू पनि यो जुन मौरी उसमा पनि रानी दुईवटा भएर छुट्ने हो कि एउटा भएर छुट्ने हो?
हजुर हजुर, दुईवटा भएपछि छुट्छ, दुईवटा भएपछि।
दुईवटा भएपछि छुट्छ। तपाईँले त्यो दुईवटा भएको मौरी जसरी रानी दुईवटा भयो अथवा अब चाहिँ दुईवटा भयो है भन्ने कुरा चाहिँ कसरी थाहा पाउने हामी?
म त्यहाँनिर बेला बेला चेकिङ पनि गर्छु। फेरि माउरी 12 बजेपछि एकदम खेल्छ। अब कुन तरिकाले खेल्छ त्यो हेर्नुपर्ने हुन्छ। अब एकदम माथि माथि आकाशमा धेरै आकाश धेरै हाइटमा गएको छ भने अब छुट्ने बेला भयो भने जान्नुपर्छ। तलै खेल्दैछ भने रानी जन्माएको छैन, रानी भएको छैन भनेर जान्नुपर्ने हुन्छ।
अच्छा, भनेपछि त्यो मौरी यो दुलोबाट निस्केर सिधै आकाशतिर टाढो उड्यो भने चाहिँ दुईवटा रानी भयो भने बुझ्नु पर्यो, अन्धारी खोलेर हेर्नु पर्यो, होइन?
हजुर हजुर, यसलाई चाहिँ के हुन्छ भने त्यो धेरै आकाश गयो भने अब छुट्छ भन्ने कुरो जानेपछि चाहिँ हामीले हेर्दै गर्नुपर्छ।
हेरेपछि त्यसले चाहिँ कसरी सार्ने रानीलाई चाहिँ
त्यो पहिला छुटेर निस्किएपछि चाहिँ त्यो माउरी टाढो जाने होइन, नजिक यस्तो रुखतिर अथवा कतैतिर बसेको हुन्छ। त्यस बेला चाहिँ हामीले त्यो रानी माउरी छ छैन त्यहाँ चेक गरेर चाहिँ त्यसलाई चाहिँ अर्को डुटमा त्यसरी सार्नु सकिन्छ।
सार्न सकियो, होइन? अनि जस्तै अब यो डुरमा कति बेला त्यो मौरी माउहरू चाहिँ अलिकति मर्ने, टोकाटोक गर्ने हुन्छ नि, त्यो चाहिँ के हो हुँदाखेरि चाहिँ त्यसो गर्दा
त्यो टोकाटोक गर्ने चाहिँ के हुन्छ भने मह धेरै छ भने पनि अर्को माउरी आएर चाहिँ त्यसलाई त्यहाँभित्र पसेर त्यो मह खाँदा पनि खाइदिने, चोर्नु आउँदा पनि त्यस्तो हुन्छ भने अर्को कुरो चाहिँ अब छुट्ने बेला भयो भनेपछि पनि त्यसरी टोकाटोक झगडा हुन्छ, अब
घरमा झगडा हुन्छ। कुनै पनि अब जस्तै परिवारमा छुट्नु थियो होइन, केही हुनु थियो भने पनि झगडै हुन्छ नि त, होइन?
झगडा हुन्छ।
उहाँहरूको पनि त्यस्तै रहेछ सेम त्यसो भने।
उनीहरूको सल्लाह मिलेन भने चाहिँ अब झगडा गर्न थाल्यो, अब यो माउरी छुट्छ भनेर चाहिँ होस गरेर चाहिँ अर्को घार तयार गरिसक्नुपर्छ अगाडि नै।
जस्तै अब एउटा घरबाट अर्को घरमा सार्दै सार्दै जाँदाखेरि त्यहाँभित्र चाहिँ के के गर्नुपर्छ? जस्तै कति मान्छेले भन्छ नि चिनी लगाउने, सक्खर दल्ने, के के भन्छ नि, त्यो चाहिँ
त्यसलाई चाहिँ पर्दैन, त्यसरी पर्दैन, त्यसरी सक्खर लाउनु पर्दैन, चिनी लाउनु पर्दैन। घार चाहिँ तर धेरै पुरानो हुनुपर्छ। अब यो साल अर्को न साल लाग्छु भने पनि अर्को यही साल बनाएर चाहिँ एकदम पुरानो घारमा मात्रै बस्छ। पुरानो नयाँ तत्कालीन बनाएर त्यहाँ हाल्दाखेरि बस्दैन।
ए बस्दैन। उपयुक्त चाहिँ कस्तो काठलाई चाहिँ मान्छ यो मौरीले?
काठ चाहिँ अब यहाँनिर के भनेको छ भने टुनीको काठमा चाहिँ बस्छ भनेको छ। टुनी र मैले अनुसन्धान गर्दा चाहिँ बोट धमेरो भन्छ। बोट धमेरोमा चाहिँ असाध्यै बस्छ।
ए
बोट धमेरोको टुनामा बनाएर चाहिँ त्यस्तोमा चाहिँ मजाले बस्छ।
त्यसमा चाहिँ मजाले बस्छ।
जोडुवा होइन, यसलाई चाहिँ ऊ के भन्छ, यसलाई चाहिँ ऊ खोलुवा भन्छ। खोलुवामा मात्रै माउरी राम्रो सजाउँछ पनि, म पनि खोलुवामा मात्रै हो।
ए यो चाहिँ तपाईँले आफै खोलेर बनाउनु भएको कि हातले खोल्नु भएको?
आफै खोलेको मैले। आफैले छिनो हालेर
हातले खोलेर बनाउनु भएको, होइन? भनेपछि यो अर्ग्यानिक तरिकाले यहाँ बस्ने भयो।
अर्ग्यानिक।
अहिले त यो बजारीकरणमा त आउँछ नि यसो दफा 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 यसरी राखेको।
त्यस्तोमा भन्दा यसमा मह बढी लाउँछ, त्यसमा भन्दा यही आफूले हातले बनाएकैमा राम्रो मह चाहिँ लाउँछ।
अच्छा, जस्तै बजारमा हामी देख्न सक्छौँ, जस्तै यहाँनिर फलफुल फुलेको छ भने यहाँ राख्ने, यहाँ सक्यो र अर्को जस्तै तोरी फुल्यो भने तोरीमा राख्ने, होइन? एउटा अरू अरू के के फुल्दाखेरि त्यहाँ राख्छन् नि, जो यसरी यो त सार्नु मिल्छ मिल्दैन यो चाहिँ?
हजुर, सार्नु मिल्दैन, यो सार्नु मिल्दैन। तपाईँको यसले चाहिँ के गर्छ भने अब यो लिची फुल्दाखेरि नि, लिची फुलेको छ भने यहीँको मात्रै रस झिक्दैन, कति यहाँको रस झिक्नुपर्ने यसलाई छोडेर फेरि केराको झिक्नु थाल्छ। केराको प्रशस्त भयो भने त्यो केराको लिँदैन, फेरि त्यसले आँपको लिन्छ।
अच्छा,
एउटै त्यो बजारे मौरीले चाहिँ यहीँ एउटै मात्रै रस ओसारेको ओसारे गर्छ र त्यो अर्ग्यानिक हुँदैन।
ए यसले चाहिँ चाहिँदो मात्रामा।
यसले चाहिँ सबै मिसाएको हुन्छ। सबै नै चाहिने मात्रा, उसले चाहिने मात्रामा मिसाउँछ, त्यहाँदेखि अर्कै यसले यहाँको रसलाई छोडेर अर्कै फेरि खोज्नु जान्छ।
ए
त्यस्तो खालको यो माउरी
भनेपछि त एकदम राम्रो रहेछ यो चाहिँ।
राम्रो। यो चाहिँ एकदम अर्ग्यानिक।
जस्तै त्यो बजारमा चाहिँ राखेको हुन्छ नि, बजारमा राखेको मौरी चाहिँ जस्तै फापरको सिजनमा छ भने त त्यो मह नै तितो तितो हुन्छ नि।
फापरकै मात्रै त्यसले लिन्छ, यसले त्यसो लिन्न।
अच्छा, ए यिनीहरू चाहिँ तपाईँले आफै बनाउनु भएको यो चाहिँ?
यो पनि बनाउँदैछु मैले, बनाउँदैछु
ए यो खास गरी मौरीकै लागि।
माउरीकै लागि।
यो कुन काठ हो यो चाहिँ?
यो चाहिँ यसलाई चाहिँ हौ त्यो माथिल्लो चाहिँ टुनी हो, यो त हौ त्यो चाहिँ माथिल्लो चाहिँ टुनी हो, यो चाहिँ ऊ सिरिस भन्छ यसलाई चाहिँ।
ए यो सिरिस।
सिरिस।
ए यो चाहिँ टुनीको काठ।
यो चाहिँ टुनी।
ए यहाँ टुनी पनि पाउँछ यहाँ वनतिर कि?
टुनी पनि पाउँछ, वनतिरै पाउँछ। अब जतासुकै त काट्नु भएन, सुकेकोहरू यस्तो कता हावाले लडाएको लिएर।
ए ए क्यारी बनाउनु पर्यो।
हजुर,
यो टुनी त खास गरी मान्छेले घरमा राख्नु हुँदैन
यो भनाइ चाहिँ त्यसो छ। अब टुनीले अन्तिम टुनाउँछ भनेको छ, तर अब के कसो हो यसमा चाहिँ अब म त्यति बिगा छुइनँ, र पनि मैले बनाइरहेको छु।
उखान चाहिँ छ, टुनीले अन्तिम टुङ्ग्याउँछ।
उखान चाहिँ छ बुढा अन्तिम पुऱ्याउँछ भनेको छ, तर अब के कसो
यो एभोकाडो पनि रोप्नु भएको रहेछ, एभोकाडो पनि रोप्नुभएको छ।
हो। एबोर काठ हो यो।
ठिक छ, हामी मौरी हेरिरहेको छौँ। अब जस्तै नि दाइ, यो मौरी त यसरी अब वरिपरि राख्नुपर्छ तपाईँले होइन?
हजुर हजुर,
के छ तपाईँले यसरी राख्दाखेरि चाहिँ इन्कम यसमा चाहिँ के कस्तो छ?
इन्कम हुन्छ हुनु चाहिँ, तर अहिलेसम्म मैले यसो बिक्री वितरण चाहिँ गरेको छुइनँ। धेरै मेरो साथीभाइ भएको कारणबाट मैले यो चाहिँ बाँडेरै सक्छु, बेचेको चाहिँ छुइनँ मैले।
ए बाँडेरै सक्नुहुन्छ, अर्ग्यानिक।
बाँडेकै सक्छ, अर्ग्यानिक भएको कारणले सबैले माग्छ अनि दिनुपर्ने हुन्छ।
भनेपछि यो चाहिँ खास गरी आफन्तकै लागि भनेर राख्नुभएको छ।
आफन्तकै लागि नै भन्दैछु भनौँ न।
ठिक छ। यो मौरी पाल्दाखेरि चाहिँ जस्तै अब यिनीहरू बिरामी भएको यस्तो थाहा पाउँछ पाउँदैन?
थाहा पाइन्छ, थाहा पाइन्छ, हेर्दै गर्नुपर्छ। म रातमा पनि बेलुका भएपछि जब रात परेपछि एकचोटि टर्च लिएर चेक गर्छु, अब यता वरिपरि कमिला पो छ कि यस्तो के माकुराले पो दुःख दिएको छ कि भने एकचोटि रातमा पनि चेक गर्छु। बिहानै उठ्नु साथै तलदेखि यहाँ आउँछु, त्यहाँदेखि दिनमा एकचोटि, दिनमा तिनचोटि चाहिँ म चेक गरेकै हुन्छु।
यसलाई हेर्नुहुन्छ, यता स्याहार सुसार गरिराख्नु भएको हुन्छ होइन?
हेर्छु म, गर्छु।
जस्तै अलिकति सोध्न चाहेँ, तपाईँले मौरी पालिराख्नुपर्छ, कति मौरीहरू चाहिँ यसो मुखको छेउमा न्युरो परेर बसेको पनि हुन्छ नि
त्यो न्युरो पर्छ कोही बेला चाहिँ बाहिरको त्यो किरा फट्याङ्ग्रा कमिलाले दुःख दिँदा पनि हुन्छ, कोही बेला यो माउरी नि बिमारी हुन्छ नि, त्यो स्वास्थ्यलाई अलिकति असर हुन्छ, त्यस्तो हावापानी मिल्दैन, के मिल्दैन, कोही बेला चर्को घाम लाग्छ, त्यस्तो अवस्थामा बाहिर आएर बसेको हुन्छ। कोही चाहिँ त्यो बाहिर केही किरा फट्याङ्ग्रा आएर भित्र पस्छ कि भने त्यो कारणले पनि त्यो बसेको हुन्छ। दुई तिन किसिमले त्यो माउरी चाहिँ न्याउरो भएर बाहिर बसेको हुन्छ त्यो अवस्थामा।
त्यो अवस्थामा चाहिँ। जस्तै अब त्यो अवस्था त्यसो हुन्छ। अनि कति मान्छेले चाहिँ पानी खाओस् गुलियो खाओस् भनेर बटुकातिर यस्तो के केतिर चिनी घोलेर पानी राखिदिएको पनि पाइन्छ नि।
पाउँछ त्यो त म त गर्दिनँ, त्यसो गर्नु मिल्दैन। त्यसो गरेपछि त यो अल्छे भइगयो नि त। अनि अब त्यो त्यहीँनिर अल्छे भयो, मको सिजनमा म बटुल्दैन, अल्छे भयो नि त। म त्यसो गर्दिनँ, म गर्दिनँ।
तपाईँ त्यसो गर्नुहुन्न।
त्यसो गरेँ भने त अल्छे भयो, म बटुल्दै बटुल्दैन नि।
जस्तै अब यो जुन फलफुल फुल्ने बेलाको उसमा चाहिँ अब विभिन्न मेडिसिन दबाईहरू चलाउने गर्छ, त्यतिखेर चाहिँ यसको माउहरू मासिने मर्ने कतिको हुन्छ नि?
मर्छ, मर्छ त्यो त मर्छ, धेरैको मऱ्यो अरे भन्थ्यो यो चोटि, यो मेरो चाहिँ मरेको छैन, मेरो चाहिँ मरेको छैन।
ए
किनभने यो लिचीतिर अलिक नर्मल औषधि मात्रै हाल है म भन्छु नि त, किनभने माउरी यसरी पालिएको छ, नर्मल औषधि हाल्नु भने बचाउनु पर्यो।
ए यसलाई पनि बचाउनु पऱ्यो होइन? तपाईँले यसको अध्ययन गर्नुभएको छ लगभग एउटा डुँडबाट चाहिएको ठाउँ र नपाएको बेला कतिसम्म चाहिँ टाढोसम्म गएर आउनु सक्छ यो चाहिँ?
यो माउरी यो खालको माउरी चाहिँ तपाईँको रात पऱ्यो भने जङ्गलमै बास बस्छ, जङ्गलमै बस्छ।
जङ्गलमै बस्छ।
त्यो जुन त्यो बाहिर पारेको त्यो विकासे माउरी भन्छ नि, त्यो चाहिँ बस्नु सक्दैन, किनभने त्यो फर्केर आउँछ भने यो बस्छ, राति पनि बास बसेर आउँछ, बस्छ, राति बस्छ।
हो ए यो चाहिँ ए मौरी लगभग कति जातको हुन्छ?
यो मैले खै यो मेरोमा चाहिँ दुई जातको छ माउरी, दुई जातको छ।
दुई जातको छ है।
एउटा मोह लाउने अलिक रिसा हुन्छ, मोह लाउने चाहिँ अलिक त्यति नरिसाउने चाहिँ त्यति मोह लाउँदैन, अल्छी गर्छ, मोह लाउँदैन, रिसा छ त्यो टोक्छ टोक्छ,
ए ए अल्छी पनि गर्छ होला। मल आउनेले चाहिँ रिसा पनि हान्छ, टोक्छ पनि त्यसले, काट्दाखेरि बाँकी राख्दैन।
काट्दाखेरि के पर परै उसको डुड छेउमै जाँदा नै खेदाउँछ, त्यसले चाहिँ मोह साह्रो लाउँछ, मोह साह्रो लाउँछ।
ए त्यसले चाहिँ मह धेरै लाउँछ होइन? ए ए भनेपछि हामीले यो मौरी पाल्नको लागि चाहिँ पानी दिइराख्नु परेन।
परेन, पर्दैन, पर्दैन, पर्दैन,
जस्तै एउटा डुँडबाट अर्को सार्दाखेरि पनि त्यो आफ्नो तरिकाले झुकिने नझुकिने त्यस्तो हुन्छ हुँदैन?
हुँदैन, हुँदैन, हुँदैन। माउरीले आफ्नो घर नजिक नजिक अब चिन्छ, चिन्छ त्यसरी।
जस्तै अब यहीँ र यहीँ छ, त्यहीँ र त्यहीँ छ होइन? यो घरको मौरी चाहिँ यहाँ आएर यसमै बस्नु पऱ्यो, पल्लोमा चाहिँ बस्दैन।
बस्दैन, बस्दैन। अब यो घरदेखि म उयैँ पनि सार्नु सक्छु, साऱ्यो भने त्यो त्यहीँनिर जान्छ।
जस्तै अब दिउँसो यहाँ राख्नुभएको छ, त्यहाँको यता यो उता राख्यो भने पनि चिन्छ, यसो गन्धैबाट चिन्छ।
हजुर, चिन्छ, चिन्छ, गन्धैबाट, म रानाको गन्धैबाट चिन्छ नि त यो माउरीले त।
ए ए ए यो रानी चाहिँ अब जस्तै ऊ त्यसले पनि त हुन्छ नि, जस्तै अब रानीले त अन्डा पारिरहेको हुन्छ होइन, अन्डा पार्नलाई त भाले पनि त चाहिन्छ होला,
हजुर हजुर, भाले हुन्छ यहाँ माउरी, कालो माउरी हुन्छ, भाले पनि हुन्छ नि, हुन्छ हुन्छ, भाले बढी हुन्छ, भाले त यो कर्मी माउरी जत्तिकै हुन्छ, तर यसको आयु चाहिँ अलिक कमी हुँदो रहेछ, त्यो मर्छ, यो मर्छ, लास्टमा मर्छ।
भाले पनि हुन्छ यहाँनिर, भाले चाहिँ मर्छ।
तर फेरि जन्मिने त्यत्तिकै त्यत्तिकै जन्मेको जन्मेको हुन्छ नि त, त्यही भएर भाले माउरी अब त्यो मासिनु साथै सबै माउरी मासिने हो नि, त्यसो गर्दा भाले पनि जन्म भएको भएकै हुन्छ, त्यो कति भाले मर्छ पनि।
यो साइन्टिस्ट जुन मौरी पालनमा कति मान्छेको कुराहरू सुन्नुमा आउँछ होइन, जस्तै रानी मौरीले सम्भोग गर्नु पर्यो भने चाहिँ बाहिर उडेर जाने अनि भालेले चाहिँ पछ्याउँदै जाने भन्ने कुराहरू आउँछ,
हजुर। त्यो होइन, त्यसरी हुँदैन, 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 जाँदैन, जाँदैन।
त्यसरी हुँदैन है, रानी बाहिर जाँदैन।
रानी माउलाई बाहिर जानु साथै त यो सबै कर्मी माउरीदेखि भाले माउरी निस्किएर जाइहाल्छ नि पछ्याउँदै। त्यो
यो विकासे मौरीमा चाहिँ त्यस्तो हुन्छ कि?
विकासे माउरीमा चाहिँ त्यसो हुनसक्छ, त्यसो हुनसक्छ।
ठिक छ, त्यो पनि अब यो मौरीमा चाहिँ त्यस्तो छैन होइन। ठिक छ, अब हामी मौरी विशेष कुरा गरिरहेको थियौँ।
छैन त्यस्तो हुँदैन।
हामी कुनै बेला यो अर्ग्यानिक घरमा पारेको जुन पालेको मौरीको मह पनि तपाईँहरूले चखाउनेछौँ भन्दै आजको बसीबाट म पनि बिदा हुन चाहन्छु।
हुन्छ,
नमस्ते दाइ।
नमस्ते।